हेलो एभ्रिवान, नेप्सेको चार्ट हेर्ने हो भने चाहिँ नेप्से चाहिँ अहिले पनि यो एउटा लामो समयदेखिको साइडवेज रेन्जमै खेलिरहेको छ र यसलाई हामीले एलियट वेभ थ्योरी अनुसार हेर्ने हो भने यो लगभग 1800 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढेपछि लगभग यसले यो 3050 सम्मको मुभ दियो र 3050 को लेभलमा चाहिँ यसले यहाँनिर थर्ड वेभ कम्प्लिट गर्यो। त्यसपछि थर्ड वेभ कम्प्लिट गरिसकेपछि यहाँनिर यो आएको करेक्सन भनेको चाहिँ यो फोर्थ वेभको करेक्सन जस्तो देखिएको छ र फोर्थ वेभमा चाहिँ करेक्सन आउँदाखेरि चाहिँ जेनरली साइडवेज टाइपले करेक्सन आउने गर्छ र यसले चाहिँ यहाँनिर एकदमै धेरै नै समय लिएको हामीले देख्न सक्छौँ। र फोर्थ वेभमा करेक्सन आउँदाखेरि चाहिँ यहाँनिर ABCDE गरेर एलियट वेभको चाहिँ ट्रायङ्गल चाहिँ फर्मेसन भइरहेको हामीले देख्न सक्छौँ। र यो जुन एलियट वेभको ट्रायङ्गल छ यो चाहिँ अहिले पनि यहाँनिर कम्प्लिट भइसकेको छैन। एउटा यहाँनिर कम्प्लिट भएको मेजर कन्फर्मेसन अहिले पनि यहाँनिर मार्केटले दिएको छैन र मेरो विचारमा चाहिँ यसले चाहिँ यहाँनिर यो डी वेभ कम्प्लिट गरेपछि अहिले यसमा यहाँनिर ई वेभको लागि करेक्सन आइरहेको छ र यो ई वेभको करेक्सन चाहिँ अहिले पनि पेन्डिङ नै भइरहेको हामीले देख्न सक्छौँ। यो लेभलमा पनि हेर्ने हो भने खासै यहाँनिर त्यति राम्रो खालको भोल्युम पनि आएको छैन। आजको दिनमा लगभग 4.4 बिलियनको भोल्युम आएको छ भने यहाँनिर सानो सानो रेड क्यान्डलहरू फर्म भएको हामीले देख्न सक्छौँ र यहाँनिर कुनै पनि मेजर रिभर्सल खालको सिग्नल चाहिँ आएको छैन। र यहाँनिर हामीले यो फिब रिट्रेसमेन्ट लगाएर हेर्ने हो भने यो लेभलबाट डाउन आउँदाखेरि यसले यो 0.786 को लेभललाई चाहिँ ब्रेक गरेर तल यहाँनिर क्यान्डलहरू चाहिँ फर्म भइरहेको हामीले देख्न सक्छौँ। र यसले यो 0.786 को लेभललाई ब्रेक गरेको कारणले गर्दाखेरि चाहिँ आउने समयमा चाहिँ अलिकति यहाँनिर यो तल आउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु र यो ई वेभ चाहिँ आउने समयमा अलिकति तल आएर कम्प्लिट हुन सक्छ। र यो वाला सिनेरियो भ्यालिड हुने भनेको चाहिँ जबसम्म यसले यो जुन तल्लो यो ट्रेन्ड लाइन छ लगभग 2500 को लेभल, यो लेभलको माथि नै यहाँनिर यसले होल्ड गरेर त्यसपछि यो लेभलबाट रिभर्सल दिन्छ भने चाहिँ त्यसपछि यो सिनेरियो चाहिँ भ्यालिड हुन्छ। र अहिलेको लागि हामीले सर्ट टाइम फ्रेमको लागि हेर्ने हो भने चाहिँ यो वाला ई वेभ चाहिँ अहिले पनि पेन्डिङ नै जस्तो देखिएको छ र आउने समयमा यो ई वेभ कम्प्लिट भएर त्यसपछि एउटा राम्रो खालको यहाँनिर रिभर्सल सिग्नल आयो भने त्यसपछि हामीहरूले यो फिफ्थ वेभको लागि चाहिँ हेर्न सक्छौँ। र यो ई वेभ भनेको चाहिँ यो तल्लो ट्रेन्ड लाइनमै आउनुपर्छ भन्ने छैन, कुनै कुनै बेला ई वेभ चाहिँ माथिकै लेभलमा कम्प्लिट भएर पनि जाने गर्छ। त्यसैले तपाईँहरूले यो जुन यसको साइडवेजवाला यो रेन्ज छ यो रेन्जलाई चाहिँ अहिले हेर्न सक्नुहुन्छ र जब यसले यो 2500 को लेभललाई चाहिँ ब्रेक गरेर तल जान्छ त्यसपछि हामीहरूले यो बियरिस भएर अर्को सिनेरियो अनुसार हेर्दाखेरि चाहिँ राम्रो हुन्छ। र अहिले चाहिँ यहाँनिर नेप्से न्युट्रल नै छ, खासै यहाँनिर हामीहरूले त्यस्तो मेजर रिभर्सल सिग्नल चाहिँ देखेका छैनौँ। र आउने समयमा तपाईँहरूले चाहिँ यसले कुन लेभललाई होल्ड गर्छ त्यो हेरेर त्यसपछि यसको नेक्स्ट टार्गेटको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र मैले चाहिँ अहिले पनि यहाँनिर यो एलियट वेभको ट्रायङ्गल चाहिँ फर्मेसन भइरहेको सिनेरियो अनुसार हेरेको छु र यो चाहिँ मेरो एउटा प्राइमरी सिनेरियो हो। र मैले चाहिँ प्राइमरी सिनेरियो अनुसार आउने समयमा चाहिँ तल्लो लेभलमा आएर यहाँनिर ई वेभ कम्प्लिट भएर चाहिँ यसरी बढेर चाहिँ माथि जाने चाहिँ अलिकति हाई प्रोबेबिलिटीमा देखेको छु। र यदि यसले यो सिनेरियो भ्यालिड गर्छ भने चाहिँ त्यसपछि फेरि हामीहरूले एउटा नयाँ हाई चाहिँ देख्न सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।